र जवानका अग्रजहरू सबै प्रभुको जनहरूमा ख्रीष्ट येशूको नाममा जय मसीह। आफ्नो जीवनको सुरक्षा भएको कतिको चाहनुहुन्छ? जीवनको सुरक्षा हुन चाहनुहुन्छ कतिजना? अनि तपाईँ हाम्रो जीवनमा सुरक्षा मात्रै नभएर हाम्रो आर्थिक कुराहरूको आय स्रोत भएको कतिको चाहनुहुन्छ? सबैलाई धेरै बाँच्ने मन छ होइन? त्यसको लागि सुरक्षा हुनु पर्यो। अनि अर्को कुरा, पैसा कमाएर के काम, सबै खर्च गर्छु आजै भनिन्छ। सबैले पैसा त कमाएर ब्याङ्क ब्यालेन्स गर्ने, कसरी धनी हुने सबैको सोच त छ नि होइन? धनी भएर म बस्छु, मनी मात्रै काम गर्छु प्रभु भन्नु चाहिँ त्यो चाहिँ आकाशको फल झरे जस्तै हो। तर प्रभु म जस्तो दिनुभएको छ मलाई जस्तो अवस्था राख्छु, म यसैबाट तपाईँको महिमा गर्न चाहन्छु भन्यो भने चाहिँ हामी प्रभु काम गर्न सक्छौँ। हालेलुया। र हामी आज वचनको सेवामा हामी जानेछौँ। ल, अब हामी वचनको सेवा छ। आज हामी विशेष गरेर दशांश र भेटीको विषयमा हामी हेर्नेछौँ है। अनि भेटी दशांश भनेर मण्डलीमा दिइराखेको छ, अनि बुझेर दिनुभएको छ कि नबुझी दिनुभएको छ, अनि त्यो कुरा चाहिँ हामी हेर्नेछौँ है। कतिले सबैले दिँदो रहेछ भनेर दिएको पनि हुनसक्छ होइन? कतिले चाहिँ सबैले हाल्दो रहेछ भनेर हाल्ने पनि सक्छ, तर मैले दिएको भेटीले के गर्छ होइन? मैले दिएको भेटीमा आशिष छ कि छैन, मैले दिएको दशांशले के गर्छ, त्यसमा आशिष छ कि छैन, त्यो कुराहरू चाहिँ हामीले बुझेर मात्रै दियो भने आशिष हुन्छ। अरूको लैलैमा लागेर दियो भने चाहिँ आशिष हुँदैन। किनभने बुझेर दिइसकेपछि चाहिँ अनि त्यो चाहिँ परमेश्वरको महिमा हुँदछ भनेर आज हामी हेर्नेछौँ। उत्पत्तिको 14 अध्यायलाई हामी 18 पददेखि हामी यहाँनिर त हेर्नेछौँ है त। यहाँ म पढ्नेछु। अनि सालेमको राजा मल्कीसेदेक रोटी र दाखमत लिएर अब्राम कहाँ आए। उनी सर्वोच्च परमेश्वरका पुजारी थिए। उनले अब्रामलाई यसो भनेर आशीर्वाद दिए, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वरबाट अब्रामलाई आशिष मिलोस्। अनि सर्वोच्च परमेश्वर धन्यका हुन् जसले तिम्रा शत्रुहरूलाई तिम्रा हातबाट सुम्पिदिनु भयो। अनि अब्रामले उनलाई सबै कुराको दशांश दिए भनेको छ है। पहिलो कुरा त हामीले यहाँनिर पायौँ। अर्को कुरा हामीले भेटी दशांश दिने कुरा चाहिँ किन पाउँछौँ भन्दाखेरि हामीले पुरानो करारमा हेर्दाखेरि पनि अब्राम बाजेले हामीले पहिलो दशांश दिएको पाउँदो रहेछौँ। के कति एउटा कुराको भनेको छ, सबै कुराको, उसले जे जे कुरा थियो त्यो सबै कुराको दशांश दिएको छ। अनि नयाँ करारमा आएर हेऱ्यो भने परमेश्वरले दशांश दिनुभएको छ, देख्नु भएको छ? दिने कुरा दिनुभएको छ। यूहन्ना 3:16 पदलाई पढ्नुभयो भने परमेश्वरले आफ्नो पुत्र चाहिँ के गर्नुभयो, तपाईँ र मेरो निम्ति दिनुभयो। आज परमेश्वरले यूहन्ना 3:16लाई 16 पदमा चाहिँ उहाँले आफ्नो पुत्र यो संसारलाई प्रेम गरेर नदिनु भएको भएदेखि तपाईँ र म आज उद्धार पाउँदैन थियो, हो कि होइन? त्यस कारणले ख्रीष्ट येशूले पनि, परमेश्वरले पनि ख्रीष्ट येशूलाई आफ्नो चाहिँ पुत्र बनाएर तपाईँ र मेरो निम्ति चाहिँ के गर्नुभयो, उद्धारको निम्ति चाहिँ अनन्त जीवन पाउनका निम्ति परमेश्वरले दिनुभयो। अनि दिने कुरा चाहिँ परमेश्वरबाटै सुरु भएको कुरा हो। यहाँ मान्छेले भन्छ, मान्छेले बनायो भन्छ नि, होइन? बाइबलमा भएको कुरा परमेश्वरको वचनमा प्रष्टै छ। अनि दिने कुरा नबुझेको मात्रै हामीले। त्यसकारण अनि दशांश दिनुहुन्छ। दशांश चाहिँ के हो आज बुझ्नुपर्ने हामीले। यहाँनिर मल्कीसेदेक भनेको को हो? अनि यहाँनिर मल्कीसेदेकलाई सबै कुराको दशांश दियो भनेछ अब्राहमले, होइन? अनि त्यो मल्कीसेदेक चाहिँ को हो त? अनि त्यो मल्कीसेदेक तपाईँले हिब्रू 7 अध्याय पढ्नु भने त्यहाँ पुरै पाउनुहुन्छ। हिब्रू 7 अध्यायमा छ। अनि मल्कीसेदेक चाहिँ ख्रीष्ट येशू नै हुनुहुन्छ, शान्तिको राजकुमार है। अनि त्यसकारण अनि अब्राहम बाजेले यहाँनिर प्रभुलाई सबै दशांश दिएको कारणले अनि सबै कुराको दशांश दिएको कारणले अनि अब्राहम बाजे के भयो? के भयो अब्राहम बाजे? आशिषको अनि विश्वासको पिता भयो भन्छ, होइन? अनि त्यही भएर हामी अब्राहमका सन्तान हामी भनेर भजन त गाउँछ कोरस। अनि तपाईँ र म अब्राहमको सन्तान हो भने अनि तपाईँ र मैले पनि साँच्चै नै प्रभुलाई दिनुपर्ने रहेछ भन्ने कुरा हामी थाहा पाउँछौँ। त्यसकारण दशांश भन्ने चाहिँ के हो भने तपाईँ र मेरो जीवनको चाहिँ आय स्रोत हो है। कतिले कुरा बुझेको छैन होला।
यदि तपाईँ र मेरो परिवार मेरो जीवनमा प्रशस्त तपाईँ धन सम्पत्ति भएर चाहनुहुन्छ, तपाईँ प्रशस्त तपाईँको कुनै कुराको खाँचो नभएको तपाईँ चाहनुहुन्छ भने तपाईँको जीवनमा दशांश चाहिँ आय स्रोत हो। त्यो आय स्रोत अनि त्यो पालन तपाईँ आय स्रोत भएको चाहनुहुन्छ भने चाहिँ तपाईँ र मैले के गर्नुपर्छ, अनि मलाकीको पुस्तकमा लेखेको छ, अनि त्यो कुरा चाहिँ हामीले पालन गर्नुपर्छ। मलाकी 3:10 पदमा। अनि लुका 6:38 के भन्छ पढिदिनु त।
लुका
लुका 6:38
देऊ र तिमीलाई दिइनेछ।
देऊ र तिमीहरूलाई पनि दिइनेछ।
दिनेछ।
मानिसहरूले प्रशस्त परिमाण।
एक पाती धानको बिउ छरेर रोपेर तपाईँ 10 मुरी अन्न खोजेर पाउँछ? पाउँदैन नि। एक पाथीको एक मुरी फल्छ नि, एकै मुरी पाउँछ। तपाईँले 10 मुरी फल्नलाई 10 पाथी रोप्नु पर्यो। अनि त्यही भएर नाप अनुसार भनेको त्यो हो। तपाईँ र मैले कति रोप्छौँ, कति दिन सक्छ प्रभुलाई। अनि दशांश भेटी चाहिँ मण्डलीको पास्टरले दिए भनेर होइन, अनि अरूले दिँदो रहेछ भनेर दिने होइन, तर प्रभुको वचन अनुसार बुझेर दशांश भेटी चाहिँ के रहेछ, मेरो जीवनको आय स्रोत रहेछ। अनि यो आय स्रोत भएको कारणले चाहिँ अनि परमेश्वरको महिमा हुने कुरा भएको कारणले अनि यो हेर्नुहोस् त, अब्राहम बाजे आय स्रोत भयो कि भएन? उसले यो पृथ्वी सबैतिर चाहिँ आँखाले भ्याउनेसम्म तेरो अधिकार छ भनेर आशिष दिनुभएको छ। तर आज तपाईँ र म चाहिँ किन आशिष नभएको होइन? तपाईँ र म चाहिँ आज परमेश्वरको छोरा भएर साँच्चै नै अब्राहम बाजे जस्तो आशिषित हुनुपर्ने थियो नि, तर आज तपाईँ र म किन न्याउरो भएको, विश्वासी भएर पनि एउटा भिखारी जस्तो भएर बन्नु पऱ्यो किन? अनि तपाईँ र मेरो जीवनमा है आज विश्वासी भएर पनि दिन नसक्ने कारण के त भन्दाखेरि आशिषको स्रोत, आय स्रोतको मूल बनाउन नसकेको कारण। तपाईँलाई थाहा छ, यहाँनिर पहिला फिलिपिनी चर्चमा जाँदाखेरि एउटा फिलिपिनीले गवाई दिएको थियो सम्मेलनमा, तपाईँहरू थिएन त्यतिखेर। अनि म जाँदाखेरि त्यहाँ के भनेको थियो भने त्यसले त्यतिखेरको समयमा त्यो 2002-3 तिरको कुरा हो, अनि 300 रुपियाँ स्यालेरी, 500 600 भनेर आएको नि, यहाँ 300 दिएर साहुले होइन, 300 स्यालेरी दिएपछि विश्वासी भएको कारणले ठिकै छ, प्रभुले आफ्नो तलबमा सन्तुष्ट रहनु भनेको छ भनेर त्यही वचनलाई उसले चाहिँ मनन गरेर बसेछ क्या। अनि 300मा बस्दा बस्दै अनि 30 रुपियाँ दशांश ल्याउँथ्यो अरे मण्डलीमा आउँदा। अनि त्यहाँ पास्टरहरूले चाहिँ अगुवाले बिचरा 300 स्यालेरी छ, यसको दशांश लिउँ कि नलिउँ जस्तो लाग्थ्यो अरे क्या। अनि प्रभुको आज्ञा छ फेरि लिनै पर्यो भनेर प्रार्थना गरेछ। अनि गर्दा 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 एक दिन त त्यो कम्पनी टुटेछ अरे हेर्नुहोस्। अनि साहुले भनेछ लु अब कहीँ गएर काम गर भनेर दिएछ अरे हेर्नुहोस्। पछि कहाँ पुग्यो, 3000 स्यालेरी खाने पुगेछ। त्यो 30 रुपियाँ दशांशले पछि सोह्र भएर 300 रुपियाँ खुरु खुरु दशांश लिएर आउनु थाल्यो अरे। भनेपछि उसले त 30 रुपियाँ मात्रै रोप्दै थियो नि त होइन, तर पछि 3300 रुपियाँ दिन सक्ने भयो। त्यो भएर दशांश भनेको चाहिँ आय स्रोत हो है। तपाईँलाई म भन्छु पहिला दशांश भेटी दिएर क्या कहाँ साध्य हुन्छ त्यो तपाईँ। अहिले तपाईँ युट्युबमा च्यानलमा हेर्नु भने हरेक झुट्टा शिक्षाहरू आएर मान्छेलाई दिमाग घुमाउने बनाएको छ। कहाँ ल्याएछ दशांश भेटिदिने, कहाँ छ दशांश भेटिदिने कुरा भन्ने कुरा, यी सबै कुराहरू भरममा अन्तिमको दिनमा सबै लतर पतर पार्ने कुरा आछ। त्यसको काम चाहिँ के हो, स्वर्ग नजाओस् नर्कमै जाओस् भन्ने कुरा चाहिँ भ्रममा पारिराखेको छ। त्यस कारणले तपाईँ हामी चोखा चनाखो हुनुपर्छ। अनि दशांश भेटी चाहिँ आय स्रोत हो। अनि त्यो चाहिँ हाम्रो जीवनमा पनि लागु भएको छ। जबसम्म हामी यहाँ मण्डली सुरु गरेर पनि हामीले पुरा दशांश दिँदैन थियो। हेर्नुहोस्, मण्डली सुरु हुँदाखेरि 100 रुपियाँ दिने, अब 500को चाहिँ त्यतिखेर कहिले 50 रुपियाँ पनि नदिने गर्थ्यौँ हामी होइन, 400-500 स्यालेरी हुन्थ्यो त्यतिखेर। ओभर टाइमको पनि दशांश नदिने, त्यसो गर्दाखेरि हाम्रो स्यालेरी बढेन हेर्नुहोस्। तर जब हामीले दशांशको बारेमा बुझ्यो, बुझ्दै गएपछि पुरा पुरा दशांश दिन थालेपछि कम्पनीमा स्यालेरी पनि फटाफटै बढ्दै गयो हेर्नुहोस्। अनि बढ्दै गएपछि अनि एउटा आशिषको कुरा पनि हुँदो रहेछ भन्ने कुरा हामीले त्यसबाट बुझेका छौँ। अनि त्यतिखेरको अगुवाहरूले अनि दशांशभन्दा पनि बढी दिएर मण्डलीलाई होइन, यो मण्डलीको इतिहास छ, अहिले यतिकै प्रवासी मण्डली यसरी आकाशबाट झरेको होइन, त्यतिखेर दुई चारजना भएर चाहिँ गरेको सङ्गति यही सम्रानीमा यही रोडमा घुमेर एउटा पेप्सी 3 रुपियाँ पाउँथ्यो, त्यो 3 रुपियाँको पेप्सी बोकेर 2 रुपियाँको दालमुट यत्रो पोका बोकेर प्रार्थना गर्दै गर्दै सङ्गति गर्दै बाटोमा सङ्गति गर्थ्यौँ हामी त्यतिखेर। त्यस्तो रोड थिएन यहाँ, घारी थियो, माछा मार्ने जङ्गल थियो यहाँनिर। अनि त्यो अवस्थामा हामीले त्यसरी गर्दै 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 पछि प्रभुले दिनुभयो। अनि एउटा विश्वासी भेटेपछि ल भाइ तपाईँको रुममा भरे हामी आउँछौँ है भनेपछि आउनुहोस् भन्थ्यो। विश्वास नआऊ भन्ने कुरो भएन होइन, के गर्ने त भन्दाखेरि विश्वासीको रुममा गएपछि त्यसै जानु त भएन। अनि एउटा पेप्सी र दालमोटको पोका बोकेर गयो हेर्नुहोस्। अनि दालमोट र पेप्सी गएपछि अनि त्यहाँ भएको अन्य त्यो विश्वास नगर्ने दाजुभाइलाई चाहिँ ल हजुर यो पेप्सी र दालमोट खाउँ भनेपछि अनि हुन्छ हजुर भनेर खान्थ्यो। अनि खाइसकेपछि ल हजुर हामी एकछिन यसो प्रार्थना गर्छौँ है भनेपछि हुन्छ हजुर भन्थ्यो क्या। त्यसरी सङ्गति गर्दा गर्दै आएर चाहिँ आज यो अवस्थामा आएको छ। अनि त्यतिखेरको अग्रजहरूले धेरै नै परमेश्वरको निम्ति योगदान दिएको कारणले आज तपाईँ र मैले यो असल रूपमा हामी यसरी मण्डली भवनमा सङ्गति गर्न पाएका छौँ है। मण्डली भनेको चाहिँ तपाईँ र मेरो आफ्नै आय स्रोत हो। दशांश भनेको चाहिँ प्रभुको काम पनि हुन्छ। प्रभुलाई तपाईँले 10 दिनुभयो, अझै त्यसमा प्रभुले 90 थपेर आशिष दिने हुनुहुन्छ प्रभु। त्यस कारणले अब्राहमलाई यहाँनिर प्रशस्त आशिष दिएको हामी पाउँछौँ। पढ्दै जानुभयो भने अनि त्यो कुराहरू हामी पाउँछौँ। अनि कसलाई दिएको भन्दाखेरि हिब्रू 7 अध्यायमा तपाईँले पढ्नुहोस्, त्यहाँ गएर हामी पाउँछौँ। 7 अध्यायमा यिनै मल्कीसेदेक सालेमका राजा सर्वोच्च परमेश्वरको पुजारी थिए। राजाहरूलाई परास्त गरेर फर्कँदा यिनले अब्राहमलाई भेटेर तिनलाई आशीर्वाद दिए। अनि यिनैलाई अब्राहमले सबै थोकको दशांश छुट्याइदिए। यिनको नाउँको अर्थअनुसार यिनी पहिलो धार्मिकताका राजा, त्यसपछि चाहिँ सालेमको राजा हुन्, अर्थात् शान्तिका राजा। बिना पाता, बिना पिता, बिना माता, बिना वंशावली, जीवनको आदि र अन्त्य नभएका तर परमेश्वरको पुत्र स्वरूप यिनी सदाकाल पुजारी भइरहन्छ भनेपछि को रहेछ? सालेमको राजा त थियो मान्छे, तर सालेमको राजाको रूपमा चाहिँ को आउनुभएको थियो पुरानो करारमा? ख्रीष्ट येशू आउनुभएको छ है। तर ख्रीष्ट येशू चाहिँ धेरैले भन्छ 2000 वर्ष अगाडि मात्रै आएको भन्छ नि, नयाँ करारमा येशू आयो। तर येशू चाहिँ कहिले थियो? अनन्तकालमै थियो पहिले। त्यस कारणले अनि ख्रीष्ट येशूले त्यो समयदेखि येशू ख्रीष्ट हुनुहुन्थ्यो। अनि बिना माताको बिना पिताको परमेश्वरको पुत्र कहलाएको चाहिँ को हो? ख्रीष्ट येशू। कि कोही अरू मान्छे देख्नु भएको छ तपाईँले त्यस्तो कहलाएको? छैन। त्यस कारणले चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि कतिपय विश्वासीहरूले दशांशको बारेमा नबुझेको कारणले अनि दशांश दिँदैनन्। अनि दशांश दिन नदिँदाखेरि उसको आशिषको ढोकाहरू आय स्रोतहरू बन्द भइरहेको चाहिँ थाहा हुँदैन भने अनि हामी त्यो कुरा हामी यहाँ पाउँदछौँ। मलाकी 3:10 अनि त्यहाँ लेखेर अनि कोट गरिएको छ है। किनभने गलाती 6:6 के भन्छ
वचनको शिक्षा पाउने हरेकले आफ्नो सबै असल थोकहरू वचन सिकाउनेसँग बाँडचुँड गर्नुपर्छ।
हो, अनि यहाँनिर बताइएको छ अनि बाँडचुँड गर्नुपर्छ भनेको छ। अनि बाँडचुँड गर्नका लागि अनि वचन सिकाउनको लागि अनि तपाईँ र मलाई के चाहिँदो रहेछ? पैसा चाहिन्छ चाहिँदैन? आज हामीले यो मण्डली भवन त्यसै पाएका छौँ, 1200 खुरु खुरु महिना तिरिराखेको छ। अघि हामीले कोषाध्यक्षबाट हिसाब सुन्यौँ होइन, 3500-3600 चाहिँ हाम्रो आम्दानी, 4000 कति चाहिँ हाम्रो खर्च भएको छ। त्यस कारणले त्यो सुन्दाखेरि त अब भवन अर्को नयाँ भवन पनि छोडौँ जस्तो लाग्यो होला कतिले त है। बुक भइसक्यो 6 महिनालाई चाहिँ ढुक्क हुनुहोस्, टेन्सनै नगर्नुहोस् है। अनि प्रभुको कामको लागि चाहिँ यो विश्वास गर्नुपर्छ, प्रभुको कामको लागि प्रभुले पहिल्यै बजेट तयार पार्नुहुन्छ अनि मात्रै उहाँले ढोका खोल्नुहुन्छ। तर हामी धेरै शङ्का गर्छौँ, धेरै विश्वास गर्दैनौँ, तर प्रभुको कामको लागि ढोका खोल्नुहुन्छ। हामीलाई पहिल्यै त्यस्तो रुम किन नदिएको भन्दाखेरि हामीसँग प्रभुले त्यो हामीलाई त्यो ढोका बजेटहरू तयार भएको थिएन होइन। जब बजेटहरू सबै कुरा प्रभुले तयार पार्नुहुन्छ अनि ढोका खोलिदिनुहुन्छ। प्रवासी मण्डली सुरुमा आएर पहिल्यै कुनै कुहिरे ल्याएर कुनै विदेशीलाई ड्याममा पैसा दिएर मण्डली खोल्याएको त होइन, तर प्रभुले आस्ते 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 गरेर सबै ढोकाहरू खोल्नुहुन्छ है। त्यस कारणले चाहिँ अनि त्यो गर अनि बाँडचुँड गर भन्ने काम चाहिँ त्यो हो। त्यसो भएर बाँडचुँड गर्ने काम चाहिँ शिक्षा लिनका लागि हामीलाई भौतिक कुराहरूको पनि आर्थिक कुराहरूको पनि आवश्यक पर्छ। त्यस कारणले चाहिँ अनि त्यो कुरा प्रभुले यहाँ बताउनु भएको हो। पावल बाजेले पनि यहाँ लेख्छ। अनि हिब्रू 13 अध्यायको 16 र 17 पदमा हेर्नुहोस् त, त्यहाँ पनि त्यही कुराहरू बताएको छ। पढिदिनुहोस् त, पाउनुभयो भने के भन्छ त्यहाँनिर?
13:16 17।
भलाइ गर्न र आफूसँग भएका कुरा बाँडचुँड गर्न नभुल, किनकि यस्तै बलिहरूमा परमेश्वर प्रसन्न हुनुहुन्छ। तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर र तिमीहरूका अधीनमा बस, किनकि लेखा दिनु पर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूका प्राणको हेरचाह गर्छन्। यो काम तिमीहरूले आनन्दसाथ गरून्, दुःख मानेर होइन, नत्र त त्यसबाट तिमीहरूलाई कुनै लाभ हुँदैन।
यदि तपाईँहरूले आज प्रभुलाई भेटी दिँदै हुन्छ, दशांश भेटी दिँदै हुन्छ, कसैलाई सहायता गर्दै हुन्छ, दुःख मानेर दियो भने त्यसमा लाभ हुँदैन। तर तपाईँ खुसी साथ दिनुहुन्छ भने परमेश्वर त्यतिखेर प्रसन्न हुन्छ। आफूसँग भएको कुराहरू परमेश्वरको निम्ति तपाईँ त्यहाँनिर खर्च गर्नुहुन्छ नि, प्रभु त्यतिखेर खुसी हुनुहुन्छ। परमेश्वर कतिखेर खुसी हुन्छ भन्ने कुरा चाहिँ हामीले यहाँनिर पाउँदैछौँ। किनभने हितोपदेश 23:23 के भन्छ हेर्नुहोस् त, सत्यलाई किन भन्छ, सत्यलाई किन भन्छ। अनि त्यसकारण तपाईँ र मैले आज आशिषको स्रोत तपाईँ एकदमै परमेश्वरको महिमा गर्ने छोरा हुन चाहन्छ भने हामीले सत्य कुरालाई हामीले किनेर पनि प्रयोग गर्नुपर्छ। असल कुरा पाउनको लागि हामी किन्न सक्दैनौँ भने हामीले त्यहाँनिर आशिष पाउँदैनौँ। तपाईँलाई लाउनु मन परेको छ, गोजीमा पैसा छ, तर तपाईँ त्यो चिज किन्नुहुन्न भने तपाईँ लाउनु पाउनुहुन्छ, हेरेर मात्रै हिँड्नुहुन्छ। तर तपाईँलाई मन लागेको पैसा नि छ, त्यो किन्नु भयो भने तपाईँले पाउनुहुन्छ। अनि परमेश्वरको वचन पनि हामीले सत्य कुराहरू चाहिँ हामी किन्नु, अनि त्यसकारण परमेश्वरको वचनले किनभने यो कुराहरू बताएको छ। अनि दिनेलाई कहिले पनि अभाव हुँदैन भनेर हितोपदेशको पुस्तकले नै भन्छ। त्यसकारण दिने मान्छे कहिले पनि अभाव हुँदैन। त्यसकारण दशांश भनेको चाहिँ के रहेछ, तपाईँहरूको मनमा हेरेर राख्ने जीवनको चाहिँ एउटा हाम्रो आर्थिक सबै कुराको चाहिँ आय स्रोत रहेछ। आर्थिक कुरा मात्रै नसोच्नुहोस्। आय स्रोत भनेको तपाईँको आर्थिक कुरा मात्रै नभएर तपाईँको आत्मिक कुरा, भौतिक कुरा, सबै कुरा त्यहाँनिर आशिषको स्रोत हो। त्यो चाहिँ आज धेरै विश्वासीहरूले किन गरिब भएर हिँड्नु परेको भन्दाखेरि कारणै त्यही हो, आशिषको स्रोत बन्न नसकेको कारणले, आशिषको मूल बन्न नसकेको कारणले, अनि त्यो कसले गर्दा आफैले रोकेका कारणले। त्यस कारणले यो कुराहरू हामी यहाँ बताउँछौँ। भने दशांशको बारेमा त्यही हो। दशांश भनेको त थाहा छ नि होइन हामी सबैलाई। दशांश भनेको के हो भने 10को 1 रुपियाँ चाहिँ परमेश्वर, 100को 10%। अनि अब्राहमले सबै कुराको भनेको छ। तपाईँहरूको फुल सेलरी मात्रै छ अनि पार्ट टाइम ओभर टाइम गरेर कमाएको चाहिँ ल्याउनु भने त्यहाँ पनि फेरि तपाईँ चुक्नुहुन्छ। तर जति तपाईँको महिनाभरि कमाइ हुन्छ, जे जे कुराबाट कमाइ हुन्छ, ती सबै कुराबाट तपाईँले प्रभुलाई दशांश छुट्याएर अनि प्रार्थना गरेर अनि मात्र तपाईँले अरू कुरा खर्च गर्नुभयो हुन्छ। दशांश दिँदाखेरि एउटा ध्यान दिनुपर्ने कुरा चाहिँ त्यो छ है। फेरि तपाईँले महिनाभरि आम्दानी कमाउनु भयो अनि पहिला सबै खर्च गरेर बाँकी उब्रेर गयो भने त्यहाँ पनि आशिष पाउनुहुन्छ। तर सबभन्दा पहिला तपाईँको सेलेरी आउँछ, कमाइ जम्मा भएपछि तपाईँले राखेर दशांश छुट्याएपछि हातमा राखेर प्रार्थना गर्नुहोस्। एक हातमा दशांश, एक हातमा तपाईँको आयस्रोत पैसा राखेर प्रार्थना गर्नुहोस्। बरु तपाईँले मलाई यो महिनाभरि तपाईँले आशिष दिनुभयो, सुरक्षा दिनुभयो, कमाइमा आशिष दिनुभयो, अब यसको दशांश प्रभु मैले तपाईँको राज्यको निम्ति मैले छुट्याएको छु। अब यो तपाईँको भण्डारमा जान्छ, यो तपाईँको भण्डारबाट प्रशस्त तपाईँको राज्य वृद्धि हुनुपर्छ। अनि यो जति बाँकी भएको छ अब प्रभु यो मेरो जीवन जिउनका लागि, परिवार पाल्नका लागि, मलाई खर्च गर्नका निम्ति अब यसमा तपाईँले प्रशस्त आशिष दिनुहोस्। जसरी तपाईँले दुई माछा र 5 रोटीले प्रशस्त दिनुभयो, त्यसै गरेर मलाई त्यो आशिष दिनु प्रार्थना गर्नुहोस्। अनि चाहिँ खर्च गर्नुहोस्, तपाईँको थोरै सेलेरीले आशिष। हामीले कतिपय कुराहरू नजान्दाखेरि, लापरवाही गर्दाखेरि हाम्रो जीवनमा आशिष हुँदैन। धेरै पैसा भएर के गर्नु र, तर प्रभुको हात आशिष रहेन भने त्यहाँनिर आशिष हुँदैन। त्यस कारणले यो कुराहरू हामीले जानिराख्नुपर्छ भनेर यहाँनिर। अब दशांशको बारेमा है भने मोटामोटी हामीले यति बुझ्यो भने दशांशको बारेमा हामीलाई आशिषको कुरा छ। अब भेटीको बारेमा हामी जानेछौँ, हामी भेटिहाल्छौँ। दशांश भनेको चाहिँ एउटा कमाइको दशांश हो, अनि तर भेटी भनेको चाहिँ सीमित हुँदैन है।
भेटी भनेको चाहिँ हामी जति छ त्यति दिन सक्छौँ, घटी पनि हुन्छ बढी पनि हुनसक्छ, त्यसको सीमित यति नै भन्ने हुँदैन। त्यस कारणले त्यो कुरा नै। अब भेटीको निम्ति हामीले हेर्न पर्ने हो भने चाहिँ के हो भेटी, किन दिनुपर्छ भन्दाखेरि भेटी चाहिँ तिनवटा कुराको लागि हामी दिनुपर्दो रहेछ है। आजसम्म भेटी दिँदै राखेका छौँ हामी होइन, तर त्यो कुरा हामीलाई थाहा छैन भने आज परमेश्वरको वचन हामीले बताउँदैछ। अनि प्रस्थानको पुस्तक 30:11-16 हामी पाउँछौँ यहाँनिर है। प्रस्थानको पुस्तक 30 अध्यायमा हामी पाउँछौँ। यहाँनिर 11 देखि हेऱ्यो भने हामीले के पाउँछौँ भने यहाँनिर तब परमप्रभुले मोशालाई भन्नुभयो, तैँले इजरायलीहरूलाई जनगणना गर्दा तिनीहरूमध्येको हरेकजनाले आफ्नो आफ्नो प्राणको छुटकाराको निम्ति परमप्रभुलाई यसरी मोल तिरोस् र गणना गर्दा तिनीहरूमाथि कुनै विपत्ति आउने छैन भनेर यहाँनिर छ। अनि जतिजना गनिन्छ तिनीहरूले पवित्रको सेकेल हिसाबले आधा सेकेल दिनुपर्नेछ, एक सेकेल 20 गरेको हुन्छ। अनि यसरी परमप्रभुको भेटी आधा सेकेलको होस्। जतिजना 20 वर्ष त्यसभन्दा माथिका मानिन्छ उतिले परमप्रभुको भेटी ल्याउन्, 20 वर्षभन्दा माथिकोले है। अनि जब तिनीहरूमा प्राणको प्रायश्चितको निम्ति पनि परमप्रभुको भेटी दिन्छ तब धनीले आधा सेकेलभन्दा बढी, गरिबले त्यसभन्दा कम नदियोस् भनेको छ। यहाँ तोकिएको छ भेटी पनि। तर इजरायलीहरूबाट प्रायश्चितको पैसा लिएर भेट हुने पालमा सेवाको निम्ति प्रयोग गर्नु र त्यो तिमीहरूको निम्ति प्राणको प्रायश्चित गर्नलाई परमप्रभुको सामुन्ने इजरायलीहरूको निम्ति सम्झना होस् भनेर यहाँनिर बताएका छ। त्यस कारणले यो भेटी चाहिँ किन दिनु पर्दो रहेछ थाहा हो? यो पढ्दाखेरि तपाईँ र मेरो भेटी चाहिँ दशांश चाहिँ के हो रे? आय स्रोत हो भने भेटी चाहिँ तपाईँ र मेरो सुरक्षा हो। यहाँ के भन्दैछ हेर्नुहोस् त, तिनीहरूको लागि प्राणको निम्ति छुटकाराको निम्ति परमप्रभुले त्यो मोल तिरोस्, गणना गर्दा तिनीहरूले कुनै विपत्ति नआओस्। विपत्ति भनेको दुर्घटनाहरू हुनसक्छ, आउने महामारीहरू हुनसक्छ, यी हरेक कुराहरूबाट जोगिनका लागि चाहिँ तपाईँ र मैले भेटी दिनुपर्ने कुरा हामी पाउँछौँ। अनि सुरक्षाका निम्ति छुटकाराका रोग बिमारहरूबाट हामीलाई अनि धेरै कुरा छ विपत्ति भन्ने कुराहरू, त्यस कारणले त्यो बुझेर मात्रै हामी भेटी हाल्नुपर्छ। त्यही भएर म लुका 6:38 के भन्यो, देउ त दिनेछ, हो कि होइन? प्रभुले कहिले पनि पहिला तैँले म दिन्छु अनि तैँले दे भनेको छ, तर प्रभुले पहिला माग्नुहुन्छ अनि व्रत गरेर दिनुहुन्छ। यो कुरा हामीले बुझ्नुपर्छ भेटीको कुरा है। आज धेरै विश्वासीले यो कुरा नबुझ। बलि भनेको दोषको प्रायश्चितको भनेको छ यहाँ है। विशेष गरेर प्रायश्चितको भेटी भनेको चाहिँ के हो, किन दिनुपर्छ भन्दाखेरि चाहिँ हाम्रो जीवनबाट चाहिँ 24 घन्टामा अथवा 12 घन्टामा हाम्रो जिब्रोबाट हाम्रो मुखबाट चाहिँ नबोल्ने कुराहरू बोलिराखेको हुन्छ, दोष लगाइराखेको हुन्छ, हाम्रो शरीरको अङ्गहरूले पनि नगर्ने कामहरू गरिराखेको हुन्छ होइन। इभन प्रभुलाई मन नपर्ने कुराहरू हाम्रो जीवनमा गरिरहेको हुन्छ। अनि त्यो कुरा चाहिँ आजसम्म हाम्रो विश्वासीहरूले कहिले पनि बुझेको छैन। अनि मैले बोलेको गल्तीहरू पश्चाताप प्रार्थनामा त गर्छ, तर त्यो प्रार्थना मात्रै होइन, तर तपाईँले त्यो मैले चाहिँ भेटीद्वारा पनि त्यो चाहिँ छुट्याएर अनि त्यो भेटी चाहिँ हामीले कहाँ दिनुपर्छ? प्रायश्चितको भेटी चाहिँ मण्डलीमा होइन, तर मण्डलीको पुजारी भनेको हो, मण्डलीको अगुवा हुन्छ। त्यो भेटी लगेर प्रार्थना गरिदिन माग्न सक्नुहुन्छ। अनि मात्रै तपाईँको प्रायश्चित, तपाईँको त्यो महिनाभरिको दोष अनि त्यहाँ मेटिनेछ। आज त्यो के हामीले गरेका छौँ? तपाईँ र म किन आज गरिब बुढेको, किन आज तपाईँ र म चाहिँ कष्ट भोगिरहेको भन्दा हामीले कति भोगिरहेको परमेश्वरको वचनलाई हामीले पालन नगरेको कारणले। विश्वासी भनेको छ, नबोल्ने कुरा नि बोलेको छ, नखाने कुरा नि खाएको छ, नहेर्ने कुरा नि हेरेको छ होइन, नगर्ने काम गरेको छ। अनि तर गर्दैन होइन, मान्छे शरीरमा छ दोष, सबैले भुल गल्ती गर्छन्, तर ती गल्तीलाई तपाईँ र मैले पश्चाताप गर्नुपर्छ। ती पश्चाताप गरेर तपाईँ र मैले भेटी छुट्याएर चाहिँ कहाँ लाने भन्दाखेरि पुजारीकोमा लगेर चाहिँ हामीले त्यो दिनुभन्दा पहिला चाहिँ प्रार्थना गरी माग्ने, अनि त्यो भेटी पुजारीलाई दिने। आफ्नो मनमा चाहिँ सङ्कल्प गर्ने, यो चाहिँ प्रभु मैले यो महिनाभरि अझ मेरो जीवनभरि गरेका मेरा मुखले मेरो जिब्रोले बोलेको भुल गल्तीहरू, मैले गर्न नहुने कुरो प्रभु तपाईँको परमप्रभु तपाईँको विरुद्धमा बोलेको कुराहरू सबै आज चाहिँ यो भेटीद्वारा चाहिँ तपाईँले मेरो आज दोष मेटिदिनुहोस् भनेर चाहिँ अनि त्यो कुरा हामीले दिन्छौँ भने चाहिँ तपाईँ र मेरो जीवनमा त्यहाँ पनि आशिषको कुरो छ।
सायद त्यो कसैले पनि गरेको छैन होला है। त्यस कारण यो कुराहरू तपाईँ धेरै दिनुपर्छ भन्ने छैन, तपाईँ जति सक्नुहुन्छ त्यति छुट्याउनुहोस्। अनि तपाईँ महिनाभरिमा अनि 2 महिना 3 महिना 6 महिना तपाईँले त्यो छुट्याएर अनि त्यो काम गर्नुभयो भने अनि यहाँ चाहिँ भेटीको, यो मैले भेटीको कति प्रकारको भेटी हुन्छ भन्ने कुराहरू दिएको है। अनि भेटी चाहिँ के रहेछ, सुरक्षाको निम्ति रहेछ भन्ने कुराहरू हामी यहाँ हेर्दैछौँ। त्यस कारणले अनि त्यो भेटी चाहिँ त्यसरी हामी दिन सक्छौँ। अनि प्रायश्चितको भेटी अनि हामीले दोष बलि भेटी चाहिँ हामीले खास गरेर पुजारीहरूलाई हामीले दिनुपर्छ भनेर यहाँनिर हामी पाउँदछौँ है। बुझ्दै हुनुहुन्छ भेटीको विषयमा किन भेटी दिनुपर्छ भन्दाखेरि पहिलो भेटी रहेछ, पहिलो कुरा तपाईँ र मेरो सुरक्षा, विपत्तिहरू महामारीहरू आउँदाखेरि त्यो भेटी। अनि महामारीमा साँच्चै म धन्यवाद दिन्छु, प्रवासी मण्डलीले मलाई नि महामारीले छोएको थियो नि त होइन, कोरोनाले। आज प्रवासी मण्डली प्रार्थनासहित मात्र नभएर भेटीसहित उठाएर दिएको कारणले चाहिँ ती सबै कटेर गयो। उदाहरणै छ नि यहाँनिर, छैन? त्यसो हुँदाखेरि अनि त्यो कुराहरू हामी पायौँ। दोस्रो कुरा के रहेछ भन्दाखेरि चाहिँ अनि हामीले हेऱ्यौँ आफ्नै आफ्नो प्राणको सुरक्षाको निम्ति, आत्मामा दरिलो हुनका निम्ति अनि त्यो भेटी हामीले त्यो चाहिँ मण्डलीमा दिने भेटी। अनि अर्को चाहिँ आफूले गरेको प्रायश्चितको भेटी चाहिँ हामीले भुल गल्ती गरेको भेटी, त्यसलाई प्रायश्चितको भेटी भन्छ। मैले प्रभु नबोल्ने कुरा बोलेँ भनेर प्रायश्चित गर्छ नि मान्छेले, मैले त्यो भएर आज भन्नै नपर्ने कुरा थियो भने भन्छ नि। त्यो कुराको लागि चाहिँ तपाईँलाई मैले अनि कति सक्छ त्यो भेटी छुट्याएर चाहिँ पुजारीलाई दियो भने अनि त्यो पनि एउटा हाम्रो सबै कुरा दस बलीहरू मेटेको जाने रहेछ भन्ने कुरा यहाँ वचनबाट हामी पाउँछौँ। अर्को भेटी चाहिँ के छ भने यहाँ प्रस्थानको पुस्तकमा हामी पाउँछौँ 35 अध्यायको 5 पदमा अनि 21 र 22 पदमा हामी पाउँछौँ। अनि त्यहाँनिर त्यो भेटी चाहिँ अनि विशेष गरेर हामी कसको लागि दिन सक्छौँ भन्दाखेरि हामी मण्डली भवनको निम्ति, परमेश्वरको भवनको निम्ति हामी त्यो भेटी हामी दिन सक्छौँ। त्यहाँनिर बताएको छ, पढिदिनुहोस् त 35 को 5 22 3।
आफ्ना बीचबाट परमप्रभुको निम्ति भेटी ल्याओ। राजी खुसीसँग दिन चाहनेले परमप्रभुका भेटीको रूपमा यी कुरा ल्याओस्, सुन, चाँदी र काँसा।
ल्याओस् काँस। अनि 21 22 पनि पढिदिनुहोस् त।
35को 21 र 22मा यसरी लेखिएको छ, जस जसका हृदय प्रेरणाले भरिए र जसका मन इच्छुक भए तिनीहरूले भेट हुने पालको काम, त्यसका सबै सेवाका काम र पवित्र पोसाकको निम्ति परमप्रभुको लागि भेटी ल्याए।
त्यही 35कै ल्यायो।
राजी खुसी मन भएका पुरुष र स्त्री दुवैले सबै किसिमका सुनका गहना ल्याए, पिन, कुण्डल, औँठी र श्रृङ्गारका सामानहरू। तिनीहरूले आफ्नो सुन परमप्रभुलाई डोलाउने भेटीको रूपमा चढाए।
अनि अहिले त्यति मात्रै।
23 पनि
अनि यो अध्याय पुरै त्यसैमा छ। अनि विशेष पदहरू त्यहाँ मैले तपाईँहरूलाई पढाएको। अनि तपाईँहरूले हामीले मण्डली भवनको लागि त्यतिखेरको समयमा पैसा नहुँदा त्यतिखेर प्रायः जसो रुपियाँ पैसाहरू थिएन, अनि त्यतिखेर काँसो सुनहरू थियो। हामीले थाहा पाउँदा पनि पहिला पैसाको सट्टामा एउटा पनेउको डाँठ काटेर त्यसमा गर्ने थियो होइन, यता तामाको ढक्काहरू पैसामा गर्थ्यो त्यतिखेर होइन। त्यतिखेर त्यसलाई गन्थ्यो पैसा नहुँदा। अहिले पछि पो धेरै विकास भएर पैसा आएको त, पहिला थिएन नि त्यस्तो। अनि पैसा बोक्न जाँदाखेरि बोरा बोकेर जानु पर्थ्यो क्या, तामाको ढक्का बोक्नलाई त्यतिखेर, त्यस्तो थियो। अनि त्यतिखेर अनि यहाँनिर प्रभुको भवनको निम्ति के गरेछ, राजी खुसी ल्याउँदा उनीहरूसँग काँसो छ सुन छ जे जे थियो त्यो ल्याउँथ्यो परमेश्वर है। अनि त्यो ल्याएको कारणले अनि त्यो परमेश्वरको महिमाको कारण यहाँ भन्दछ। त्यस कारणले अनि किन दिनुपर्छ भन्दाखेरि परमप्रभुले भन्नुहुन्छ, लुका 12:15 पद पढिदिनुहोस् त, के भन्छ येशू प्रभुले के भन्नुभएको छ?
उहाँले तिनीहरूलाई भन्नुभयो, होसियार रहो, सबै किसिमका लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्ततामा हुँदैन, रहँदैन।
घर हुँदैन। ल हेर्नुहोस्, जो मान्छे मेरो सम्पत्तिमा भरोसा राख्छ नि त्यसको पतन हुन्छ। जो मान्छे सम्पत्तिले बाँच्छु भनेर बस्छ भने त्यो मान्छे चाहिँ पतन छिट्टै मर्छ। त्यस कारणले सम्पत्ति ठुलो कुरो होइन। सम्पत्तिले बाँच्ने भएदेखि तपाईँ र हाम्रो त देशमा त उदाहरण त थुप्रो दिइसक्नु भयो नि प्रभुले होइन। अरू त लु मऱ्यो अरे, सम्पत्ति नभएर नसकेर मऱ्यो अरे। त्यो वीरेन्द्र राजा किन मरेको? उसमा के कुरा कमी थियो होइन? त्यहाँ हामी उदाहरण दिन सक्छौँ। उसमा केही कमी थियो त? पैसै उही थियो, सेक्युरिटी उही थियो, जहाँ भन हस्पिटलमा ऊ पुग्न सक्थ्यो नि त। तर किन मऱ्यो त भन्दाखेरि यो वचनले भन्छ, धन सम्पत्तिले मान्छेको प्राण बच्न सक्दैन। त्यसकारण तपाईँ र मेरो जीवन यो भौतिक शरीर छँदै तपाईँ र मसँग जे छ परमप्रभुको भवनको निम्ति तपाईँ र मैले दिन सक्नुपर्छ। त्यही भएर अस्ति हामीले कोठा लिनु भन्न बित्तिकै हामीले परमेश्वरको जनहरूले दिनुभयो, दिनु भएन? आमा मण्डलीले फ्रिज दिनुभयो, जब जुबेल मण्डलीले पैसै दिनुभयो, भएन भाइहरूले पनि व्यक्तिगत पैसाहरू दिनुभयो मण्डलीको लागि। त्यसकारण आज तपाईँ र मैले फेरि नयाँ रुम लिँदैछौँ होइन। 1200कोमा हामीले 900 घाटा सुन्दै थियौँ, 1600को लिँदैछ, कति घाटा सुन्ने झन् चिल्लै पर्ने हो कि। तर अघि मैले भनिसकेँ, परमप्रभुको कामको लागि तपाईँहरू चिन्ता नलिनुहोस्, जति सक्छ तपाईँ सङ्कल्प गरेर प्रार्थना गरेर दिनुहोस्, त्यो चाहिँ आशिष हुन्छ। ए पास्टरले भनिहाल्यो दिनुपर्ने रहेछ ठुल्ठुलो रुम लिएर, ए हामीलाई गाह्रो पारो भन्नुहुन्छ भने नदिनुहोस् है। दिनुपर्छ भन्ने चाहिँ छैन, तर परमेश्वरको वचनले चाहिँ वचनलाई चाहिँ सिरोपर गर्नुहोस्। मैले दिएँ भनेर दियो भने त त्यो त मेरो कुरा हो त, परमेश्वरको कुरा भएन नि त। तर परमेश्वरको वचनले चाहिँ के भन्दो रहेछ त त्यतिखेर परमेश्वरको भवन बनाउनको लागि चाहिँ। अनि अझै प्रस्थान 36:3-7 पढ्दै त्यहाँ के भन्छ, मण्डलीको निम्ति चाहिँ ल्याउने भेटीहरू 3-7 पढ्नुहोस् त।
36 इजरायलीहरूले पवित्र स्थानको निर्माण कार्यको निम्ति जे जे ल्याएका थिए ती सबै भेटी तिनीहरूले मोशाको हातमा लिए, भोटबाट लिए।
लिए लिए
मानिसहरूले बिहानै पछि स्वेच्छाले अरू पनि भेटी ल्याउँथे।
ल्याउँथे
पवित्र स्थानका काम गर्ने सबै निपुण मानिसहरू आफ्नै काम छोडेर मोशा कहाँ आए र तिनीहरूले मोशालाई भने, परमप्रभुले बनाउनलाई आज्ञा गर्नुभएको कामको निम्ति चाहिएको भन्दा पनि औधी ज्यादा सामानहरू मानिसहरूले ल्याउँदैछन्।
आए।
तब मोशाले आज्ञा गरे र तिनीहरूले छाउनीभरि यो घोषणा गर्न लागे, पवित्र स्थानका भेटीको निम्ति अब कुनै पुरुष वा स्त्रीले अरू केही थोक नबनाओस्। यसरी मानिसहरूलाई अझै सामान ल्याउन मनाही गरियो, किनकि निर्माण कार्यको निम्ति तिनीहरूकहाँ चाहिएको भन्दा ज्यादा सामान थियो।
हालेलुया। त्यतिखेर हेर्नुहोस्, मोशा बाजेलाई त्यहाँनिर परमेश्वरको वासस्थान भवन बनाउनको निम्ति चाहिँ परमेश्वरको जनहरूले हेर्नुहोस् त जे जे छ सबै कुरा ल्याएको छ। यतिसम्म कि मोशा बाजेलाई भयो अब पुग्यो रोक भन्नेमा पुग्यो। अहिले तपाईँ हाम्रो मण्डलीको लागि पास्टरले लो है अब चाहिँ नल्याउनु मण्डलीलाई प्रशस्त हो भनेको सुन्नुभएको छ? आज मण्डली भवनको लागि ल्याउनु भन्यो भने त हेराहेर पो गर्छ त, हेराहेर मात्रै गर्छ। तर त्यतिखेर हेर्नुहोस् परमेश्वरको महिमाको निम्ति ती प्रभुको छोराछोरीले के गर्दछ त्यतिखेर इजरायलीहरूले। त्यतिखेर इजरायली भनेको को? आज तपाईँ हामी विश्वासी हो। अनि आज तपाईँ हामी इजरायली जाति विश्वासी भएर आज प्रभुको भवनको निम्ति हामी हरेस खान्छौँ, प्रभुको महिमाको निम्ति हामी चाहिँ निराश भएर बस्छ, हामी हात बाँधेर बस्छ भने तपाईँ र मैले आशिष पाउँदैन। यहाँ हेर्नुहोस् मोशा बाजे त कति खुसी भएको छ, अब भयो नानी भयो नानी पुग्यो पुग्यो प्रशस्त भइसक्यो अब रोक भनेर भन्छ। त्यस्तो दिन हाम्रोमा आउनुपर्छ मण्डलीमा। मण्डलीमा कोषाध्यक्षले भरे भेटी डालो ल्याएर यसो गन्दाखेरि 500-500को नोट लडेको भेट्नु पऱ्यो क्या, एक एकको नोट पनि चाउरी परेको नोट पनि भेट्छ र भन्दा होइन। त्यस्तो दिन आउनुपर्छ, अनि मात्रै मण्डलीमा प्रशस्त परमेश्वरले हाम्रो जीवनमा आशिष दिनुहुन्छ। हेर्नुहोस् यहाँ हेर्नुहोस् त मोशा बाजे कस्तो छ, भयो अब रोक भन्ने पुग्यो। आज मलाई लाग्छ कि कहीँ पनि यो मण्डलीले रोक भनेर चाहिँ भयो भेटीहरू नल्याउ यस्तो मण्डली भवन किन भनेर चाहिँ भनेको अवस्था छैन। अब खालि पास्टरले दिनुपर्छ दिनुपर्छ भन्ने वचन मात्रै प्रचार गरेको छ। किन प्रचार गर्नु परेको भन्दाखेरि चाहिँ तपाईँ र म एउटा परमेश्वरको छोराछोरीहरू आज्ञाकारी नभएको, परमेश्वरको वचनलाई नबुझेको कारणले। जबसम्म हामी वचनलाई बुझ्दैनौँ तबसम्म हामीले के गर्छौँ, हामी दिन वचन नबुझ्ने मान्छे उद्धार पनि पाउँदैन। उद्धार नपाएको मान्छेले दिन सक्छ त? दिन सक्दैन नि। त्यस कारण जसले वचनलाई बुझ्छ, जसले उद्धार पाउँछ, अनि उसले परमेश्वरको निम्ति सब थोक दिन्छ। कुन कोरस हो कि भजन म दिन्छु येशूलाई सब थोक दिन्छु भन्ने कोरसमा है भजन भयो, सब थोक दिन्छु भन्दै गाउँछ नि होइन। भरे दिने बेलामा एक रेल भेटी पनि काम्दै दिन्छ है, अनि आशिष पाउँछ त? पाउँदैन नि। त्यस कारण पैसै मात्रै भन्न खोजेको नि मैले। मण्डलीमा आएपछि यो हप्ता आराधना सङ्गति छ होइन, यो हप्ता जवान सङ्गति छ भनेपछि तपाईँले यो हप्ता म त्यहाँ के गरेर आज प्रभु महिमा गरौँ त भनेर तपाईँ सोच्नुहोस्।
ओली भाइले जस्तो एउटा कविता भनेर आज कति आशिषको कुरा भयो होइन। आज म मण्डली गएर पहिलोचोटि गएर सबैभन्दा पहिलो जाने रेकर्ड म राख्छु भने त्यो पनि ठुलो कुरा हो, आशिषको कुरा हो। आज म मण्डली गएर झाडु लाउँछु, आज म मण्डली गएर चाहिँ राम्रो खाना पकाएर खुवाउँछु भन्ने यी कुराहरू छ। सबै कुरा दिने कुराहरू दिनु पर्दैन, पैसै मात्रै भगाभगी दिने कुरा होइन, यो बुझ्नुपर्छ विषय। समय पाएर तपाईँ रुममा बसिरहनुहुन्छ अनि प्रभुलाई दिने कुरा चाहिँ मण्डलीले चाहिँ पास्टर बुवाले ओ भाइ तिमी त थाक्यो बस न बस भन्ने दिन पनि आउनु पऱ्यो क्या। भाइ बस बस त साह्रै भयो भाइ गयो अब भयो बिस्तारै गरौँला भन्ने पनि होस् न। पास्टर अगुवा आएर होइन भाइ यो के भयो यहाँ के भएछ गरेछ भनेर भन्न नपरोस् मण्डलीमा होइन। त्यस कारणले अनि यो कुराहरू चाहिँ हाम्रो जीवनमा आउनुपर्छ। तर प्रवासी मण्डलीमा धन्यवाद दिनुपर्छ। प्रवासी मण्डलीको जवानहरू चाहिँ एकदमै यो वचन रहेछ। हामी अगुवाहरूले भयो भयो भन्नुपर्छ खाने बेलामा होइन। हिजो बेलुका यत्रो चाहिँ उ त आरीभरि भाइहरूले चाहिँ फ्राई गरेर ल्याएको, हामी त भयो भन्ने पुग्यो नि। अब धेरै खाँदा चाहिँ अब पनि यहाँबाट बढी भयो भने चाहिँ हामी यतै सुइकिन्छ क्या भनेर एल्डर र पास्टरबाट त हिँडिहाल्यो नि, त्यतिखेर हिँडिहाल्यो। हेर्नुहोस् भाइहरूले अझै बनाउनु खोज्दै थियो, बसे भए बनाउँथ्यो रहेछ फेरि। अनि त्यस्तो छ। त्यस कारणले परमप्रभुको भवनमा चाहिँ यी कुराहरूले आशिषले भरेको छ है। अब हाम्रो दानियल भाइले हेऱ्यो भने गाईको छ भैँसी कहाँ छ भनेर थाहा छैन, दुध र मही यहाँ प्रशस्ति भरेको छ, खाए सेलो खेलो छ हेर्नुहोस् त। अब त्यस कारणले दिने कुरा भन्नाले पैसा मात्रै नसम्झिनुहोस्, हामीसँग जे कुरा छ होइन भए सब थोक दिन पाए झन् असल कुरा हो। तर पनि तपाईँलाई मैले प्रभुलाई के दिन सकिन्छ, खुसी साथ दियो भने एकदमै आशिष कुरा छ। अनि यो प्रवासी मण्डलीमा चाहिँ पहिलेको हाम्रो अग्रजहरूले चाहिँ खुसी साथ 10 अंशभन्दा नि बढी मण्डलीको भेटी नपुगेको बेला फेरि उठाएर भने महिना महिनाको सेलेरीहरू हालेर पनि यसरी प्रभुको महिमा गरेको कारणले यसरी गरेको। तर तपाईँ र म कसैले गरेको सङ्गतिमा गएर त्यहीँ गएर कुनामा बसेर राजी खुसी त्यही कुना बस्ने जाने मात्रै हुन्थ्यो। त्यस कारणले हाम्रो गएको अग्रजहरूलाई नै हामीले भुल्नु हुँदैन, उहाँहरूको पनि ठुलो योगदान अनि प्रार्थना छ। अझै पनि उहाँहरू जहाँ भए पनि प्रार्थना गरिरहनुहुन्छ है। अनि हाम्रो अगाडिका पास्टर बुवाहरू एल्डर बुवाहरू हुनुहुन्छ त्यतिखेरको, अनि उहाँहरूले पनि ठुलो योगदान गरेको छ। त्यस कारणले यो कुराहरू छ। जसरी मोसा बाजेले अब चाहिँ भए लु भेट पुग्दैन भनेर त्यो अवस्था हाम्रो जीवनमा आउन सक्नुपर्छ। अनि त्यस कारण प्रभुलाई धन्यवाद होस्। यसै कारण अनि तपाईँ र मलाई किन नपुगेको भन्दाखेरि हाग्गैको पुस्तकले भन्छ है। हाग्गैको पुस्तक 1-1 परमप्रभुको मन्दिर निर्माणको बारेमा यहाँ बताएको छ। अनि सर्वशक्तिमान 2 पददेखि सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, यी मानिसहरू भन्छन् परमप्रभुको मन्दिर निर्माण गर्ने समय अझै आएको छैन। होइन, भनाइको मतलब के हो? ए अझै सङ्गति जाने बेला भएकै छैन भन्दै बस्ने पनि हो। त्यो भन्दा भन्दा खुस्किन्छ, त्यो दिन समय सङ्गति जान पाउँदैन है। सुसमाचार आफूले पाएको सुसमाचार नसुनाइ बस्नु पनि हो। अनि तब 3 पदमा भन्छ, तब परमप्रभुको यो वचन हाग्गै अगमवक्तामा आयो। किन प्रभुको वचन आउनु पर्यो हेर्नुहोस् यहाँनिर। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, मानिसहरू भन्छन् मन्दिर निर्माण गर्ने कारण आएकै छैन। आज मण्डलीमा वचन आउनुको कारण पनि किन आएको बुझ्दै हुनुहुन्छ? त्यसै आउँदैन वचन। अनि यहाँ परमप्रभुको वचन हाग्गै अगमवक्तामा आयो हेर्नुहोस् त, 4 पदमा चाहिँ यो मन्दिर भग्नावशेष भइरहेको देखेर पनि के तिमीहरू आफू चाहिँ बुट्टेदार घर अनि काठले सजाएको घरहरूमा बस्ने समय हो यो? प्रभुको भवन चाहिँ आज भग्नावशेष भइरहेको छ, पत्किरहेको छ, टुटिरहेको छ, तर मानिसले आफ्नो घर चाहिँ एकदम सिसाले सजाएर बसिरहेको छ। अनि 5 पदमा भन्छ, त अब सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू आफ्ना आफ्ना चालको होसियार साथ विचार गर। तिमीहरू छर्न त छर्छौ, धेरै नै छरेका छौ, तर थोरै मात्र कटनी गर्छौ। तिमीहरू खान त खान्छौ तर अगाउँदैनौ। तिमीहरू पिउन त पिउँछौ तर तिमीहरूको तिर्खा मर्दैन। तिमीहरूको लुगा लगाउँछौ तर न्यानो हुँदैन। तिमीहरू काम गरेर ज्याला कमाउँछौ तर प्वाल परेको थैलीमा राख्दछौ। मेहनत गरेर कति कमाएको छ कमाएको छ, तर कहाँ राख्दो रहेछ? प्वाल परेको थैली। त्यसकारण होसियार साथ आफ्नो चालको विचार गर भन्छ। हाम्रो चाल कस्तो छ आज? अनि परमप्रभुको पहिलो प्राथमिकता हामीले परमप्रभुको निम्ति दिनुपर्छ। परमप्रभुको भवनको निम्ति तपाईँ र मैले सोच्नुपर्छ यहाँनिर। किन यहाँ परमप्रभुले चाहिँ हग्गै अगमवक्ताले भन्नु भन्दाखेरि त्यहाँका मानिसहरू के गरिरहेको थियो?
परमप्रभुको भवन बनाउने बेला अझै आएको छैन भन्दै पो बसिरहेको थियो। भनेको मतलब अझै मेरो त उमेर पैसा कमाउने हो, सङ्गति गर्ने त पछि गर्ने भन्ने पनि छ नि त कति, होइन? अलि बुढो भएपछि गर्ने अरे, 40 वर्ष कट्यो 50 वर्ष कटेपछि पो गर्ने त धर्म कर्म त भनेर बस्नेहरू पनि छन् नि। तर परमप्रभुले भन्नुहुन्छ यहाँनिर, अनि त्यसले जति दुःख गरेर कमाए पनि ऊ अघाउँदैन, न्यानो पनि हुँदैन। त्यही भएर आज धनी मान्छेहरूलाई तपाईँ हेर्नुहोस्, उसलाई कहिले पनि शान्ति हुँदैन। उसको घर पनि छ, गाडी पनि छ, पैसा पनि छ, तर पनि उसलाई शान्ति छैन। तर परमप्रभुलाई असल रूपमा उद्धार पाएको छोरा छ नि, उसँग केही पनि नहोस् तर उसलाई जति आनन्द कसैलाई हुँदैन, उसलाई जति आनन्द कसैलाई नै हुँदैन। यस्तो पो छ त यता परमेश्वरको वचन त। त्यस कारण यहाँनिर भन्छ, अनि त्यस कारणले चालको विचार गर भन्छ। अनि 7 पदले भन्छ यहाँनिर के भन्छ भन्दाखेरि, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूको आफ्ना आफ्ना चालको होसियार साथ विचार गर, आफ्ना डाँडा डाँडा उक्लेर काठपात ल्याऊ, भवन बनाऊ, म त्यसमा खुसी हुन सकौँ, मेरो मान होस् परमप्रभु भन्नुहुन्छ भनेर यहाँनिर बताएछ। त्यसकारण तपाईँहरूमा परमेश्वरलाई खुसी पार्नु छ भने, तपाईँहरूमा परमेश्वर खुसी भएको देख्न चाहनुहुन्छ भने तपाईँ र मैले डाँडा काँडा गएर काठपात बटुल्नु। जसरी हामीले आफ्नो घर बनाउँदा खोजी खोजी राम्रो इँटा होइन, राम्रो सिमेन्ट कहाँ पाइन्छ भन्दै खोजी खोजी ल्याउँछ नि, घर बनाउनु ल्याउँदैन, अनि कतिमा बन्छ भन्दै ल्याउँछ नि। त्यस्तै गरेर तपाईँहरू परमप्रभुको भवन पनि काठपात बटुल्न जानु पर्यो। के हो काठपात भनेको? के काठपातै जङ्गलमा बटुल्न जाने हो त? त्यो भनेको तपाईँ र मैले परमेश्वरको सुसमाचार सुनाउने हो। परमेश्वरको भवन बनाउने भनेको सुसमाचार बनाएर धेरै आत्माहरू जित्ने हो प्रिय हो। यो कोठा, यो भवन भवन होइन, भवन चाहिँ यो परमेश्वरको मन्दिर। पहिलो कोरिन्थी 3:16 त्यही भन्छ होइन, परमेश्वरको मन्दिर। अनि आज ती मन्दिर बस्ने ठाउँमा चाहिँ के बसिरहेको छ विश्वास नगर्ने मानिसहरूले, ती मानिसहरूलाई तपाईँ र मैले खोजी खोजी परमेश्वरकोमा विश्वास गराउनु, खोजी खोजी परमेश्वरको सुसमाचार सुनाउनु पर्यो। अनि उनीहरूले उद्धार पाइसकेपछि परमेश्वरको त्यसै खुसी हुनुहुन्छ, परमेश्वरको भवन त भरिभरो हुँदछ नि। अनि त्यतिखेर पो भयो है भयो, परमेश्वरले नि लु भयो छोरा भन्ने दिन आउँछ त। त्यस कारण तपाईँ र मलाई यहाँनिर हाग्गैको पुस्तकले त्यही कुरा बताएको छ। अनि यहाँनिर परमप्रभुको वचनमा छ, किनभने हितोपदेश 28:27 पदले के भन्छ भने, दिने मान्छेलाई कहिले पनि अभाव हुँदैन। दिनुहोस्, दिने मान्छेलाई कहिले पनि अभाव हुँदैन। अनि परमेश्वरको वचनमा यो लेखिएको छ है। त्यस कारणले तपाईँ र म आज कस्तो छौँ, आफ्नो चालको होसियार गर भनेर हग्गै अगमवक्ताले यहाँ भन्दैछ। तपाईँ र म विश्वासी भइसकेपछि तपाईँ र मेरो चाल पुरानै छ कि नयाँ छ होइन? तपाईँ म पुरानो येशूलाई नपाउँदाखेरि हामी सबै एक दिन के थियो, हामी अधर्ममा चलेका मान्छे, हामी पाप काम गर्न पछि नपर्ने, हामी सबै कुरा संसारको रीतिअनुसार चल्ने मान्छे थियो नि त। तर जुन दिन ख्रीष्ट येशूले तपाईँ र मलाई उद्धार गर्नुभयो, कलवरी क्रुसमा रगत बगाउनु भयो, जुन दिन तपाईँ र मैले येशू ख्रीष्टलाई विश्वास गर्यो, ग्रहण गर्यो, त्यो दिनदेखि तपाईँ र मेरो जीवन परिवर्तन हुनैपर्छ, उद्धार पाएको हुनुपर्छ। अनि उद्धार पाएको छोराले के गर्छ, परमेश्वरको भवन बनाउन कहिले पनि पछि पर्दैन। परमेश्वरको भवन भत्किएको कहिले पनि देख्न चाहँदैन। एउटा भाइ विश्वासमा अलिक कमजोरी छ भने त्यो भाइलाई विश्वासबाट पछि हटेको देख्न चाहँदैन। त्यहाँनिर चाहिँ कसरी हुन्छ त्यो भाइलाई दह्रो पार्ने काम गरिहाल्छ। अनि त्यो काम चाहिँ आज हाम्रो क्वायर लिडरले हाम्रो गर्दै हुनुहुन्छ जवानलाई, होइन? कसरी परमेश्वरको महिमा गर्न सक्छ भाइले भनेर गिटार बजाउन चाहिँ त्यहाँ तालिमै दिइरहेको छ। अनि अग्रजहरूले बाइबल परमेश्वरको वचनबाट अध्ययन गराइरहेको छ। अनि परमेश्वरको भवन बनाउने कुराहरू यिनी हो। त्यस कारणले आज तपाईँ र म कस्तो अवस्थामा छौँ? अनि तपाईँ र मेरो जीवन चाहिँ येशूलाई पाइसकेपछि अझै पनि दुःख र दारिद्र दरिद्र भएरै हिँड्नु परेको छ भने त के फाइदा भयो त विश्वास गरेको, होइन? तर तपाईँ र मैले त एउटा शान्ति र आनन्दको जीवन जिउनुपर्छ, अनन्त जीवन पाएको महसुस गर्नुपर्छ। अनि यो काम नगर्दाखेरि परमप्रभु रिसाउनु पनि हुन्छ अरे। 9 पदमा हेर्नुहोस् त, हग्गैको 9 पदमा के भन्छ, तिमीहरूले धेरै आशा गर्यौ तर हेर थोरै मात्र हुन आयो है, तिमीहरूको घरमा जे ल्यायौ त्यो मैले फुकेर उडाइदिएँ। किन त भन्दाखेरि सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, किनभने मेरो भवन चाहिँ भग्नवश भएको छ, तर तिमी भने चाहिँ हरेक आफ्नो घरमा व्यस्त छौ। हेर्नुहोस् न, परमप्रभु रिसाउनु पनि हुन्छ हो। यदि तपाईँहरूमा उद्धार पाएको छोरा हात बाँधेर मण्डली जाँदैन, प्रार्थना सङ्गतिमा जाँदैन, जवान सङ्गतिमा वचन अध्ययन गर्दैन, तपाईँ हात बाँधेर हामी बस्छौँ भने परमप्रभु त्यतिखेर रिसाउनुहुन्छ। तपाईँ जति कमाउनुहोस् परमप्रभुले फुकिदिनुहुन्छ। किन फुकिदिनुहुन्छ? मेरो भवन चाहिँ भत्किरहेको छ, तँ आफ्नो व्यस्त गरेर बस्छस्, तँलाई त बनाएको मैले हो नि त, दिने पनि मैले हो भनेर प्रभुले भन्नुहुन्छ। त्यसकारण तपाईँ र म होसियार गर्नुपर्छ। त्यसकारण पहिलो प्राथमिकता भनेको परमेश्वरको भवन, परमेश्वरको हामी महिमा गर्नुपर्दछ। यो एउटा गारा भत्क्यो भने अनि त्यहाँनिर इँटा थप्ने कि अरू गारा भत्काइदिनु त? अनि त्यहाँ इँटा थप्यो भने त्यो बुच्चिँदै जान्छ अनि गारा बन्छ। अनि त्यो मध्येमा एउटा इँटा तपाईँ पर्नुहुन्छ। जब तपाईँ परमेश्वरको भवनमा आउनुहुन्छ नि, एउटा इँटाले त्यहाँ बुच्चिन्छ अनि प्रभु खुसी हुनुहुन्छ। त्यस कारण तपाईँ र म आज कस्तो अवस्थामा छौँ है, अनि त्यस कारण यो कुराले यहाँनिर बताइरहेको छ। अनि परमप्रभु चाहिँ रिसाउनु पनि हुँदो रहेछ, किनभने हामीलाई नपुग्ने कुरा चाहिँ परमप्रभुकै हातमा पनि रहेछ। तपाईँमा जति दुःख गरे पनि फुकिदिने, पलपलेको थैलीमा जाने। यति वर्षसम्म साउदी बसेको कति कमाए कमाए थुप्रिँदा त त्यो सेलरी थापेको थपक्क राख्ने त थुप्रै भइसक्यो नि होइन। हामीले विदेश आएर कमाएको सेलरी ठ्याक्क ठ्याक्क पट्याएर राख्ने भने त थुप्रै भयो नि त। तर कहाँ गयो त अहिलेसम्म हेर्दा छैन, झन् ऋणै पो लागिरहेछ, यता हेरेर धुलो छ, उता हेरेर धुलो छ, उता हेरेर धुलो छ, हैरान पो भएको छ। सङ्गति गएर प्रार्थना गरेको नि यो पनि बेकारै रहेछ क्या, यसुलाई विश्वास गरेर कहिले पुग्दैन त, यसुले त दिन्छु भनेको छ त भन्दै परमेश्वरसँग गनगन गर्दै हिँड्नु सिवाय अरू केही पनि पो हुँदैन त फेरि। अनि अर्कोले भन्छ, परमेश्वरको विरोधीले भन्छ, देखि तँ त्यसलाई पुज्न गएको होइन न, बरु मसँग आयो भए त भेट्थिस् नि भन्छ। अनि गयो भने फेरि थप्पड हाल्छ, तँलाई थप्पड नहानी त कहाँ हुन्छ भन्छ, फेरि थप्पड हाल्छ। त्यस कारण हामी होसियार हुनुपर्छ। एउटा विश्वासी भइसकेपछि हेर्नुहोस्, तपाईँ र मैले परिवर्तन हुनुपर्छ। जुन हाम्रो पहिलाको जीवन थियो त्यो जीवन सर्लक्क परिवर्तन हुनुपर्छ। नखाने थोक खानु हुँदैन, नजाने ठाउँमा जानु हुँदैन, हामीले नबोल्ने कुराहरू बोल्नु हुँदैन। परमेश्वरको महिमा हुने काम मात्रै हामीले गर्नुपर्दछ। तर विश्वास गरेको धेरै दिन भयो, अझै पनि हाम्रो बानी व्यवहार त्यो छुटेको छैन भने तपाईँ र मैले उद्धार पाएको छैन। परमप्रभुको भवन बनाउने कुरा त त्यो त धेरै टाढाको कुरा हो। परमप्रभुको भवन बनाउने छ भने पहिला कुरा तपाईँ र मैले उद्धार पाएको हुनुपर्छ, येशूलाई राम्रोसँग चिनेको हुनुपर्छ। आज त येशूलाई नचिनेको कारणले नै विश्वासीहरूले के गर्छ, अनि दिन जान्दैन, अनि दिन नजानेको कारणले अनि आफ्नो जीवनको सुरक्षा पनि हुँदैन, आय स्रोत पनि रोकिन्छ भनेर आजको वचनले हामीलाई बताउँदछ। त्यसकारण अनि आज यहाँनिर अनि आशिष पाएर पनि फेरि अनि परमेश्वरको अर्को कुरा छ, परमेश्वरको भण्डारलाई अनि चलाउन नजान्नेहरूलाई पनि फेरि यहाँ बताइएको छ। जसले आशिष पाएको थियो, परमेश्वरको भवन बनाएर पुरा आशिष पाएको थियो, तर पछि गएर उनीहरू मर्न पनि पर्यो। किन पर्यो भन्दाखेरि यहाँनिर लेखिएको छ, दोस्रो राजाको 12 अध्यायमा त्यहाँ हामीले पाउँछौँ। अनि त्यहाँ याबेस भन्ने राजाले चाहिँ यहाँनिर 1 पददेखि हेरेर 16-17 पदसम्म हेऱ्यो भने धेरै चाहिँ परमेश्वरले उसको परमेश्वरको भवन बनाउँदाखेरि उसले सही ठाउँमा उसले प्रयोग गरेको थियो। परमेश्वरको भेटीहरूलाई सही ठाउँमा प्रयोग गरेको कारणले उसले थुप्रो आशिष पाए हेर्नुहोस्। तर 18 पददेखि जहाँ उता जाँदाखेरि फेरि उसले त्यही भेटीलाई दुरुपयोग गर्यो हेर्नुहोस् फेरि। अनि परमेश्वरको भेटीलाई दुरुपयोग गरेको कारणले पछि ऊ मर्न पर्यो हेर्नुहोस्। त्यहाँनिर उदाहरण त्यहाँ छ है। त्यसकारण मण्डलीको कोषाध्यक्षहरूलाई एकदमै यो कुराहरू पनि यहाँ बताइन्छ। त्यस कारणले अर्को छ यहूदा इस्करियोत। यहूदा इस्करियोतलाई मत्ती 27 अध्यायमा पनि पाउँछौँ। अनि यहूदा इस्करियोत चाहिँ किन मर्नु पर्यो? येशूको 12 चेला भने बाह्र प्रभुको चेला हो नि, नमर्नु पर्ने हो नि त। तर ऊ किन मर्नु पर्यो भन्दाखेरि ऊ चाहिँ कोष अध्यक्ष थियो अरे त्यतिखेर, कोषको पैसा सम्हाल्ने। अनि त्यो कोषबाट उसले चाहिँ यूहन्ना 12:6 पद पढिदिनुहोस् त, के गर्दो रहेछ?
तर त्यसले गरिबहरूको ख्याल राखेर यो भनेको थिएन, किनकि यो चोर थियो र पैसाको थैलो त्यसैले राख्थ्यो अनि त्यहाँबाट चोर्ने गर्थ्यो।
हो ल हेर्नुहोस्, यहूदा इस्करियोत त्यसै मरेको होइन प्रिय हो, पैसा चोरेको कारणले मरेको हेर्नुहोस्। त्यस कारण आज तपाईँ र म होसियार हुनुपर्छ।
आज तपाईँहरूमा चोर हो, मलाई के पुस्तकले भन्छ तिम्रो डाका हो भन्दैछ होइन। तपाईँहरूमा दशांश भेटी दिँदैन, तपाईँहरूमा चोर हो। तपाईँमा प्रभुलाई भेटिँदैन, तपाईँहरूमा चोरमा गनिन्छ। हेर्नुहोस्, त्यस कारणले यहाँनिर कुराहरू बताइरहेको छ है। किनभने हृदय किन मर्नु पर्थ्यो रे, बेला बेला त थैलीबाट चोर्ने काम थियो अरे। तपाईँ र म पनि चोर्दैछौँ भने याद गर्नुहोस्, प्रभुलाई दिने कुरामा तपाईँ म दिँदैनौँ, तपाईँ म चोरमा गनिन्छ। प्रभुलाई आदर गर्दैनौँ, तपाईँ र म चोरमा गनिन्छ। त्यस कारण प्रभुको छोरा भएर हामीले यो कुराहरू बुझ्न जरुरी छ। त्यस कारणले किन मऱ्यो त अनि कसरी मऱ्यो भन्दाखेरि चाहिँ प्रेरित 1:18 पदमा
त्यस मानिसले अधर्मको कमाइबाट एउटा जग्गा किन्यो र उँधो मुन्टो भुइँ खस्यो र त्यसको भुँडी फुट्यो र त्यसका सबै आन्द्रा भुँडी निस्के।
ल हेर्नुहोस्, तपाईँ र म आज प्रभुलाई चोरेर जग्गा जोड्ने, घर बनाउने होइन गर्दैछौँ। यसले हेर्नुहोस् त, प्रभुलाई चोरेर त प्रभु थैलीबाट नि चोर्ने, प्रभुलाई पनि बेचेर चोरेर जग्गा किनेको रहेछ नि त। तर जग्गा किनेर त ऊ त धन सम्पत्ति भएछ त खुसी हुनुपर्ने हो नि होइन, आनन्द हुनुपर्थ्यो नि। तर किन उँधो मन्टे भएर चाहिँ भुँडी फुटेर मऱ्यो? लु हेर्नुहोस् त। त्यही भएर परमेश्वरले लुकाको पुस्तकमा भने होइन त है, संसारको धनले चाहिँ मान्छेलाई प्राण बचाउन सक्दैन। हेर्नुहोस्, आज हामी विश्वासीले यो कुराहरू वचनलाई थाहा नगरेकन हामी पनि आज त्यो कुरामा हामी पछि पुगिरहेका छौँ। हामी त्यो मर्ने पक्षमा हामी पुग्न सक्छौँ। त्यस कारणले यहाँनिर चोरेको छ। त्यस कारणले उसले पश्चाताप गरेको भए सायद बाँच्थ्यो होला, प्रभुले क्षमा दिन्थ्यो होला, तर उसले पश्चाताप गरेन, उसले पछुतो मात्रै गरे। पछुतो गरेको कारणले कुरा पछि गएर तपाईँ र म पनि प्रभु येशूको दोस्रो आगमनमा पछुतो गरेर फाइदा छैन। फेरि हो, अहिले नै तपाईँ र मेरो जीवन छँदै नै प्रभुलाई दिनुपर्ने कुरा, प्रभुको आदर गर्नुपर्ने कुरा अहिले नै गर्नुपर्नेछ। दोस्रो आगमनमा प्रभुले छोरा तेरो बाटो त्यता भनेर नर्कको भट्टी देखाएर प्रभु मैले त्यतिखेर किन दिएनछु भनेर नर्क रुँदै जानु त परेन नि त। र अहिलेदेखि तपाईँ र म चाहिँ प्रभुमा आज्ञाकारी भएर जीवन जिउँछ भने तपाईँ र मैले आजको वचनअनुसार हामी जिउँछौँ भने साँच्चै नै तपाईँ र म त्यो प्रभुको दोस्रो आगमनमा हामी निश्चित स्वर्गमा जानेछौँ। त्यसकारण प्रभुले यहाँनिर हेर्नुहोस् कति राम्रो बताएको छ। अनि हामीले प्रेरित 5 अध्यायमा हेऱ्यौँ भने पनि त्यहाँ हनन्या र सफिरा पनि त्यसै मरेको छैन, उसले पनि प्रभुलाई भेटी चोरेकै कारणले मरेको छ। प्रभुले भन्छ, तेरो पत्रुसले भन्छ पवित्र आत्माले, तेरो जग्गा जमिन तेरै थियो, नबेच्दा पनि तेरै थियो, बेचे पनि तेरै, तैँले किन ढाँटिस्? जग्गा यतिमै बेचेको, जस्तो उसले 10 लाखमा बेच्छ जग्गा बेचेको भने थियो भने उसले भेटी लायो 1 लाख मात्रै। अनि प्रभुले भने तैँले 1 लाखमै जग्गा बेचेको भन्दाखेरि हो भने झुटो बोलेको, 10 लाखमा बेचेको भन्नुमा के हुन्थ्यो त? अनि झुटो 10 लाखलाई झुटो बोल्नु भनेको चोरै हो नि त होइन। अनि तपाईँ र म पनि आज प्रभुलाई दशांश भेटीमा चोर्दैछ भने चोर नबन्नु। तपाईँ र मलाई प्रभुले जति दिनुभएको छ त्यसको आदर गर्न सक्नुपर्छ हामीले, अनि मात्रै तपाईँ र मेरो जीवनमा आशिषको कुराहरू हेर्न पाउँछ। त्यो भएर अनि प्रभुले त्यही भन्नुहुन्छ, अनि वचन सिकाउनेहरूसँग बाँडचुँड गर्नु होइन, अनि वचनको शिक्षा दिनेहरूसँग बाँडचुँड गर्दाखेरि चाहिँ परमेश्वर एकदमै प्रसन्न खुसी हुनुहुन्छ भन्छ। त्यस कारण आज तपाईँ र म कस्तो अवस्थामा छौँ? आज तपाईँ र म यो नयाँ भवनहरू लिँदैछौँ, के खुसी हुनुहुन्छ? कतिजना तयार हुनुहुन्छ? भोलि मण्डलीको भाडा तिर्न नपुग्दा पनि म छु तयार भन्नु सक्नुहुन्छ? सक्नुहुन्छ? त्यसकारण प्रभुलाई धन्यवाद होस्। तर तपाईँ र म चोर चाहिँ हुनु हुँदैन। चोर भयो भने चाहिँ के हुन्छ? एकदमै मृत्युमा पुग्दो रहेछ भन्ने कुरा चाहिँ आज हामीले सुन्दै थियौँ। दसैँको छेकामा कतिजनालाई 1200 जना है कतिलाई पुलिसले पक्रियो होइन, चोर भर्खरको युवा युवतीहरू काठमाडौँ एरिया मात्रै 200 अब त्यसरी पक्रिरहेको छ।
200 जना
त्यस्तो खाउलाउलो हो कि युवा युवतीहरू काम गरेर खानुपर्छ नि होइन, किन चोर्नु जाने हेर्नुहोस् त।
गाडीमा।
अब चोरेर फाइदा भयो त जेलमा बस्नु परेन, जो युवा अवस्थाको जीवन जेलमा बिताउनु परै परेन, बुढेसकालमा निस्केर के फाइदा उसलाई? अनि किनभने परमेश्वरले दिनेलाई परमेश्वरले कहिले पनि घटी कमी पार्नुहुन्न, देऊ त दिनेछ। अनि प्रेरित 20:35 भन्छ, लिनुभन्दा दिनु असल हो। तर आज हाम्रो नेपालको मण्डली परमेश्वरले दिएको आशिष जति हामीले प्रयोग गर्ने हो भने नि आज नेपालले ठाउँ ठाउँमा मिसनरी पठाउन सक्थ्यो। तर अझ पनि हाम्रो नेपालको मण्डलीहरू खालि हातै थाप्ने मात्रै भएको कारणले चाहिँ के भयो, अनि तल भइरहेको छ। नेपालभन्दा तल पछिको देशहरू हेर्नुहोस् त, उत्तर कोरियाहरू, दक्षिण कोरियाहरू पछाडि सुसमाचार पुगेको देशहरू कहाँ पुगिसक्यो? अहिले सब संसारमा सबैभन्दा बढी मेसिनरी पठाउने देश दक्षिण कोरिया। अहिले बढ्दैछ झन् सबैभन्दा बढी विश्वासी, बढी प्रभुको महिमा गर्ने चाइनामा हुँदैछ। त्यसो भएर चाहिँ जब विश्वासीहरू एउटा साँच्चैको एउटा प्रभुमा आधारित भएर विश्वास गर्छ भने त्यो देशले नै आशिष पाउनेछ। तर हामी विश्वासी नै चोर भएपछि आशिष पाउँछ त? पाउँदैन। त्यस कारणले तपाईँ र म चाहिँ कहिले पनि चोर हुनु हुँदैन। प्रभु येशू चाहिँ सारा संसारमा एउटै हुनुहुन्छ। तपाईँ र मैले जुन ठाउँमा सङ्गति गर्छ त्यही ठाउँमा हामीले दिनुपर्छ। अनि चाहिँ प्रभुले त्यो कामहरू हामीलाई जुटाउनुहुन्छ भनेर यहाँनिर हामीले आजको वचनहरूबाट धेरै कुराहरूबाट हामीले हेर्न सक्यौँ है। त्यस कारण हामी आजको विषय नै हाम्रो के थियो, दशांश भेटी के हो, भेटी के हो भन्ने कुरा हामीले बुझ्न सक्यौँ है। अनि भेटी भनेको चाहिँ तपाईँ र मेरो जीवनको सुरक्षा रहेछ, अनि मेरो प्राणको सुरक्षा रहेछ होइन, आत्माको पनि सुरक्षा रहेछ। अर्को कुरा मैले यो 24 घन्टाभित्र के के बोल्छु त्यो गल्ती बोलेको प्रायश्चितको भेटी पनि हामीले छुटाउनु पर्दो रहेछ। आज नयाँ कुरा हामीले सिक्यौँ होइन। अनि त्यो भेटी चाहिँ मण्डलीमा होइन, हामीले पुजारीलाई दिनु पर्दो रहेछ। अनि चाहिँ प्रार्थनासहित पुजारीले प्रार्थना गर्दैन हाम्रो दोष बलिहरू मेटेर जाँदो रहेछ भन्ने कुरा चाहिँ हामीले आज बुझ्न सक्यौँ। त्यस कारणले आज यो कुराहरू हामीलाई बताइरहेको छ। त्यस कारणले परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरलाई महिमा भएको होस्। अनि परमेश्वरले जे गर्नुहुन्छ भलाइ गर्नुहुन्छ, परमेश्वरले जे गर्नुहुन्छ असलै गर्नुहुन्छ भन्ने कुरा चाहिँ आज हामीले पाएका छौँ। हुन्छ, परमेश्वरलाई धन्यवाद। आजको यो वचनबाट हामी सबैले आशिष पाउन सकेको होस्। हामीले आज बुझ्ने मुख्य कुरा दुईवटा कुरा थियो है। भेटी के हो, दशांश के हो, हामीले थाहा गर्न सक्यौँ। दशांश भनेको तपाईँको आय स्रोत, भेटी भनेको सुरक्षा। अनि त्यो भेटीभित्र पनि दुई तिनवटा पोइन्ट छ। हाम्रो भौतिक जीवनको सुरक्षा, आत्माको सुरक्षा रहेछ, अनि हामीले गरेको प्रायश्चितको भेटी पनि हामीले दिनुपर्दछ। अनि परमेश्वरको भवनको लागि पनि हामीले दिन सक्नुपर्छ भन्ने कुरा चाहिँ हामीले आज बुझ्न सक्यौँ। आमेन। हुन्छ, सङ्गति पनि सुरुदेखि अन्तिमसम्म आज धेरै असल कुराहरू भएको छ।
आमेन।
आज वर्सिप लिडरले पनि वर्सिपमा एकदमै प्रभुको नजिक पुगेर बगाउनु भएको छ। यो वचनलाई आज यहीँ राख्दै फेरि पनि हाम्रो सञ्चालकलाई यो समय दिँदैछु। फेरि पनि सबैजनालाई जय मसीह।
जय मसीह।